तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 51। कुलमान घिसिङ नियुक्त विरुद्ध सर्वोच्च अदालतमा दायर रिटको सुनवाई आज एक नम्बरमा। घिसिङको नियुक्ति बदरको माग गर्दै भदौ 2 मा सर्वोच्च पुगेका निवर्तमान कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यको रिट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको इजलासमा। बुटोल उपमहानगरपालिका प्रमुख शिवराज सुवेदीलाई मुक्का प्रहार गर्ने युवक विरुद्ध नेकपा एमाले मुद्दा चलाउने गर्यो निर्णय। घटनामा संलग्न भएको आरोपमा प्रहरीले अनेरा सोभिउका रूपन्देही जिल्ला सदस्य गणेश पङ्गेनीलाई पक्राउ गरिसकेको जानकारी। नेपाल इन्फ्रास्ट्रक्चर बैंक लिमिटेडको नगद लाभांश घोषणा। बैंकले आर्थिक वर्षको अन्त्यसम्मको सञ्चित मुनाफा मध्ये वितरण योग्य मुनाफालाई भुक्तानी पुँजी 20 अर्ब रुपियाँ बराबरको करसहित 8.5% नगद लाभांश वितरण गर्ने गर्यो तयारी। निजी क्षेत्रबाट सञ्चालित नेपालको सबैभन्दा ठूलो हवाई सञ्जाल भएको वायु सेवा निगम यति एयरलाइन्स आजबाट 23 वर्ष पुरा गरी 24 वर्षमा प्रवेश। ग्राहकहरूलाई थप सहजता प्रदान गर्ने उद्देश्यले रिजर्भेसन सेन्टरलाई अपग्रेड गर्दै आजबाट कल सेन्टरको औपचारिक शुभारम्भ। भेरी अस्पताल नेपालगञ्जमा बर्दियाका एकजना कोरोना संक्रमितको मृत्यु। यो सँगै बाहिरी जिल्लाबाट बाँके उपचार गराउन आउँदा मृत्यु हुनेको संख्या 415 जना पुगेको। नेपाल राष्ट्र बैंकले आजको लागि विदेशी मुद्राको विनिमय दर तोक्दै अमेरिकी डलरको मूल्य बढेको जानकारी। राष्ट्र बैंकले आजका लागि अमेरिकी डलरको बिक्री मूल्य 118.28 र खरिद मूल्य 117.68 रुपियाँ तोकेको। सिराहाको गोलल बजार नगरपालिका 4 निपनियाकी 38 वर्षीय हरिदेवी महराद्वारा प्रेमीसँग मिलेर आफ्नै श्रीमानको गरिन् हत्या। घटनामा संलग्न मध्येका हरिदेवीको प्रेमी 26 वर्षीय मुकेश यादव पक्राउ। शिल्पा शेट्टीका श्रीमान राज कुन्द्राले पाए 50,000को जमानत। पति राज कुन्द्राको घर फर्केपछि शिल्पाले इन्द्रेणीको तस्बिर सार्वजनिक गर्दै नराम्रो आँधीपछि आउने त्यो सुन्दर चिज हो इन्द्रेणी भन्दै राखिन् इन्स्टाग्राममा स्टोरी। राष्ट्रिय सभाको बैठक बस्दै प्रतिनिधि सभाबाट पारित बजेट विधेयक पेश गरिने। अर्थमन्त्री जनार्दन शर्माद्वारा विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र आर्थिक विधेयक प्रस्तुत गरिने जानकारी। माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीको 22औं राष्ट्रिय सम्मेलन तयारी नपुगेको भन्दै एक सातापछि सारियो। असोज 8, 9 र 10 गते गर्ने भनिएको राष्ट्रिय सम्मेलन 14, 15 र 16 गते काठमाडौँमा गर्ने निर्णय। आज मंगलबार नेपालको स्थानीय बजारमा सुनको मूल्य प्रति तोला 300 रुपियाँले बढ्यो। जसअनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 89,200 रुपियाँ र तेजाबी सुनको मूल्य प्रति तोला 88,750 रुपियाँ तोकिएको। चाँदीको मूल्य प्रति तोला 5 रुपियाँले बढेको महासंघको जानकारी। मंगलबार कारोबारको सुरुवातमै शेयर बजार 2644.62 बिन्दुमा झरेको छ भने 1 अर्ब 91 करोडको कारोबार भएको जानकारी। खाद्य व्यवस्था तथा व्यापार कम्पनीद्वारा खसी बोका र च्याङ्रा खरिदका लागि 6 करोड रुपियाँ विनियोजन। कम्पनीले मूल्य बढ्ने देखेर गत वर्षभन्दा 10% बढी रकम विनियोजन गरेको जानकारी। हस्तकलाका सामानभित्र चरेस प्याकिङ गरेर दोहा पठाउन लागेको सामानसहित दुईजना पक्राउ। उनीहरूलाई दिउँसो पत्रकार सम्मेलन गरी सार्वजनिक गरिएको जानकारी। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाद्वारा कार्यकर्ताहरू नेताको दास भएको आरोप। आफ्नो पक्षले हार्ने भएपछि प्रदेश 2 सहित केही जिल्लाको क्रियाशील सदस्यता नै नटुङ्गाइदिएको उनको टिप्पणी। कार्यकर्ताहरूलाई अन्यल राखेर पार्टी सञ्चालन गर्नु गलत भएको अभिव्यक्ति। भारतको उत्तराखण्ड राज्य स्थित पिथौरागढ जिल्लामा नेपाल र भारतको सेनाको संयुक्त सैन्य अभ्यास हिजोबाट सुरु। आतंकवाद विरोध अभियान र विपद व्यवस्थापन अभियान सम्बन्धी दुवै देशका सेनाले अनुभव आदान प्रदान गर्ने जानकारी। भेरी अस्पताल नेपालगञ्जमा बर्दियाका एकजना कोरोना संक्रमितको मृत्यु। ज्यान गुमाउनेमा बर्दिया मधुबन नगरपालिका वडा नम्बर 5 का 44 वर्षीय पुरुष रहेको खुलासा। यो सँगै बाहिरी जिल्लाबाट बाँकेमा उपचार गराउन आउँदा मृत्यु हुनेको संख्या 415 जना पुगेको तथ्याङ्क। दुई जापानी दिदीबहिनीलाई गिनिज वर्ल्ड रेकर्ड्सले विश्वकै सबैभन्दा ज्येष्ठ जीवित जुम्ल्याका रूपमा प्रमाणपत्र प्रदान। उनीहरू 1 सेप्टेम्बरका दिन 107 वर्ष 300 दिनका हुँदा त्यस्तो प्रमाणित भए तापनि यो घोषणा सोमबार ज्येष्ठ नागरिकहरूप्रति सम्मान व्यक्त गर्ने दिनको अवसरमा पारेर गरिएको जानकारी।
रूपन्देहीको तिलोत्ता नगरपालिका 5 मणिग्राममा 17 दिन अघि आफ्नै घरमा मृत अवस्थामा फेला परेकी 27 वर्षीय सीता भण्डारी पौडेलको शव अझैसम्म आफन्तले नबुझेको। पोस्टमार्टम रिपोर्टमा सीताले झुन्डिएर आत्महत्या गरेको देखिए पनि माइती पक्षले भने सीताको हत्या भएको भन्दै न्याय मागिरहेको जानकारी। पोखरामा महिलालाई घाइते बनाएर सुन लुटियो। पोखरा 32 बढहरे घर भएकी 48 वर्षीय मरियम गुरुङमाथि घाँस काट्न जाने क्रममा ढुङ्गा प्रहार गरी बेहोस बनाएर कानमा लगाएको एक तोलाको सुनको मुन्द्रा लुटिएको जानकारी। घटनाबारे थप अनुसन्धान जारी। टाटा मोटर्सद्वारा नेपालगञ्ज स्थित सिप्रदीको आधिकारिक डिलर रुद्रप्रिया इन्टरनेसनल प्रालीको उद्घाटन। उक्त कार सोरुममा टाटा मोटर्सका नयाँ BS6 का सम्पूर्ण गाडीहरू उपलब्ध हुनुका साथै टेस्ट ड्राइभको पनि सुविधा। दशैं तिहार लक्षित नयाँ गाडीहरू खरिद गर्दा विभिन्न उपहार योजनामा सहभागी हुने अवसर। कोशी टप्पु क्षेत्रमा जङ्गली हात्तीले आक्रमण गरी एक महिलाको ज्यान लिएपछि स्थानीय बासिन्दा त्रसित। हात्ती भगाउनको लागि ट्र्याक्टर प्रभावकारी भए पनि राति सुतेको बेला गाउँ पस्ने भएकाले सोचेभन्दा बढी क्षति पुग्ने स्थानीयको आलङ्कन। सिन्धुलीमा भरुवा बन्दुकसहित 5 जना पक्राउ। पक्राउ पर्नेमा जल्किनी बस्ने 50 वर्षीय नरबहादुर बस्नेत लगायत अन्य 4 जना रहेको जानकारी। थप अनुसन्धान जारी। अरुण भ्याली हाइड्रो पावरको सर्वाधिक रु 10,49,63,000 बराबरको सेयर खरिद बिक्री। कम्पनीले गत आर्थिक वर्षको मुनाफाबाट सेयर धनीलाई 10% बोनस सेयर र 0.526% नगद लाभांश कर प्रयोजनका लागि वितरण गर्ने प्रस्ताव। आगोले पोलेर घाइते भएकी गोर्खाको धार्ची गाउँपालिका 2 रुन्चेतकी गर्वी गुरुङको मंगलबार हेलिकप्टरबाट उद्धार। राजेन्द्र बजगाई, धावा ग्याल्जेन लामा र सागर गुरुङले घाइतेको उद्धार गरी उपचारको व्यवस्था मिलाएको जानकारी। घाइतेको काठमाडौँको शिक्षण अस्पताल महाराजगञ्जमा उपचार हुँदै। पहिलोपटक विवाहित महिलाहरूको विश्व सौन्दर्य प्रतियोगिता मिसेस वर्ल्डमा भाग लिन नेपालले पायो आधिकारिक अनुमति। प्रतियोगितामा विश्वभरका 80 भन्दा बढी देशका विवाहित महिला सहभागी हुँदै यसबाट मिस नेपालको जस्तै उचाइ मिसेस नेपालले लिने र यसले विवाहित नेपाली महिलालाई विश्वमा चिनाउन सफल टिप्पणी। लोकप्रिय चिनिया एप टिकटकले अब बालबालिकाले आफ्नो प्लेटफर्मलाई 40 मिनट मात्र चलाउन पाउने प्रावधान ल्याउने। सो एपले युथ मोड राखेर बालबालिकाहरूलाई बढी समय बिताउन नदिने जानकारी। विश्वव्यापी रूपमा यो प्रावधान लागू गर्ने तयारीमा टिकटक रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको भनाई। नेपाली राष्ट्रिय महिला फुटबल टोलीले मंगलबार एएफसी एसियन महिला कप 2022 छनौटको दोस्रो खेलमा हङकङको सामना गर्दै अर्को वर्ष भारतमा हुने एएफसी महिला एसियन कपमा छनौटको आशा जीवितै राख्न नेपाललाई आजको खेल जित्नै पर्ने दबाब। आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिज खेलेर नेपाली राष्ट्रिय क्रिकेट टिम मंगलबार बिहान स्वदेश फर्कियो। नेपाली टिम बिहान 7:25 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको जानकारी। नेपालले अब विश्वकप लिग 2 मा अर्को सिरिज 2022 फेब्रुअरीमा खेल्ने तालिका। कञ्चनपुरमा सशस्त्र प्रहरीमाथि भारतीय तस्कर समूहको आक्रमण। गैराती भारतबाट नेपालमा अवैध रूपमा चिनी भित्राइएका बेला सीमा क्षेत्रमा खटिएका सशस्त्र प्रहरीमाथि तस्कर समूहले आक्रमण गरेको खुलासा। माओवादीले 2,85,000 पदमा निर्वाचनबाट नेतृत्व चयन गर्ने, वडादेखि केन्द्रीय समितिसम्म सबै तहका नेतृत्व निर्वाचन मार्फत चुन्ने गरी माओवादी केन्द्रको कार्यविधि तयार। अहिले तल्ला कमिटिको भेला सम्मेलन गरिरहेको माओवादी केन्द्रले राष्ट्रिय सम्मेलन आगामी पुस 11 देखि 13 गतेसम्म गर्ने गर्यो निर्णय। रुसमा राष्ट्रपति भ्लादिमिर पुटिनको पार्टी युनाइटेड रसिया पार्टीले संसदीय निर्वाचनमा बहुमत हात पार्यो। अघिल्लो निर्वाचनको तुलनामा समर्थनमा भने कमी आएको जानकारी। निर्वाचनमा ठूलो मात्रामा धाँधली भएको विपक्षीको आरोप निर्वाचन आयोगद्वारा खारेज। गोकुल बास्कोटाद्वारा सभामुख अग्निप्रसाद सापकोटालाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको इसारामा चलेको आरोप। मंगलबार पोखरामा आयोजित कार्यक्रममा उनले प्रचण्डकै इसारामा सभामुखले एमाले गरेको 14 सांसदको कारबाहीलाई मान्यता नदिएको टिप्पणी। घरेलु तथा साना उद्योग कार्यालय सप्तरीका नायक सुब्बा वीरेन्द्र शाह 1500 रुपियाँ घुससहित पक्राउ। सोमबार साँझ कार्यालयमा एक सेवाग्राहीबाट घुस लिँदै गरेको अवस्थामा नासु शाहलाई पक्राउ गरेको खुलासा। आवश्यक अनुसन्धानको लागि उनलाई जिल्ला प्रहरी कार्यालय सप्तरीमा राखिएको जानकारी।
कुमारी बैंकका दुईजना शेयरधनीले 13,874 किता संस्थापक सेयर बिक्री गर्ने। किन्न चाहने संस्थापक शेयरधनीले 35 दिनभित्र बैंकको सेयर रजिस्ट्रार कुमारी क्यापिटल नक्साल वा कुमारीको मुख्य कार्यालय टंगाल काठमाडौँमा सम्पर्क गर्नुपर्ने जानकारी। सप्तरी जिल्लाको खडक नगरपालिकामा मोटरसाइकल र पिकअप भ्यान एक आपसमा ठोकिँदा एकजनाको निधन। ज्यान जानेमा मोटरसाइकल चालक पर्साको जिरा भवानी गाउँपालिका 3 बस्ने 37 वर्षीय शिवशक्ति चौधरी रहेको खुलासा। थप अनुसन्धान भइरहेको सप्तरी प्रहरीको जानकारी। युरोपमा मादक पदार्थको कर दोब्बर पार्न विश्व स्वास्थ्य सङ्गठन WHO को सुझाव। कर दोब्बर पारेमा मादक पदार्थको सेवनमा कमी आउने र क्यान्सर लगायतका रोगबाट हुने मृत्यु दर घटाउन सकिने आलङ्कन। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत मोरङमा वडा स्तरीय अधिवेशनमा निर्वाचन प्रक्रिया सुरु। मंगलबार दिउँसो 4:15 बजेसम्ममा मनोनयन फिर्ता लिने र उम्मेद्वारको अन्तिम नामावली 4:30 बजे प्रकाशन हुने मोरङका नेपाली काङ्ग्रेस सभापति डिकबहादुर लिम्बूले दिए जानकारी। रूपन्देहीको बेलिहिया नाकामा भारतीय पर्यटकसँग घुस लिएको आरोपमा दुईजना पक्राउ। घुस लिएको आरोपमा बेलहिया स्थित गुजरात ट्राभल्सका कर्मचारी र इलाका प्रहरी कार्यालयमा कार्यरत प्रहरी जवान प्रहरी घेरामा। आज 21 सेप्टेम्बर अर्थात् विश्व अल्जाइमर दिवस। अल्जाइमर सम्बन्धी जनचेतना जगाउने उद्देश्यले नेपालमा पनि विविध कार्यक्रम गरी मनाइँदै। अफगानिस्तानमा तालिबानले छात्राहरूलाई जतिसक्दो चाँडो विद्यालय जान व्यवस्था मिलाउने जानकारी। तालिबान सरकारको शिक्षा मन्त्रालयले माध्यमिक विद्यालयका शिक्षक र छात्रलाई विद्यालय आउन निर्देशन दिए पनि छात्र र महिला शिक्षकका बारेमा भने तालिबानले अहिलेसम्म केही निर्णय नगरेको। चलचित्र घिन्ताङको छायाङ्कन सुरु। पनौतीबाट यो चलचित्रको छायाङ्कन सुरु गरिएको निर्माता तथा निर्देशक दीपक श्रेष्ठको जानकारी। चलचित्रको छायाङ्कन 5 दिन अगाडि सुरु गरिएको र 20 दिनको सेड्युल राखेर काम अगाडि बढाइएको निर्देशकको भनाई। भारतको कोरोना अपडेट, थपिए 26,000 संक्रमित, कुल संक्रमितको संख्या 3 करोड 35 लाख नाग्यो। पछिल्लो एक दिनमा 34,469 जना संक्रमण मुक्त। नेकपा एमालेमा पूर्णकालीन नेता कार्यकर्तालाई तलब दिने प्रस्ताव। प्रस्तावित विधान संशोधनको प्रतिवेदनमा मासिक खर्च उपलब्ध गराउने उल्लेख। त्यसैगरी केन्द्रीय कमिटिले एकता र एकीकरण प्रक्रिया अघि बढाउन निर्वाचित केन्द्रीय सदस्यको 20% थप्न सक्ने व्यवस्था पनि प्रस्तावमा। काठमाडौँमा अहिले भेरोसेल खोप वितरण सुरु हुँदै जुनसुकै खोप केन्द्रमा जाँदा पनि लामो लाइन नबसी सहजै खोप नपाइने अवस्था। आवश्यकताभन्दा कम परिणाममा खोप हुनु, जनसङ्ख्याको अधिक छाप अनि चुस्त व्यवस्थापन नहुनु लगायत समस्याले गर्दा खोप लिन निकै सास्ती बेहोर्नु परेको अनुभवीहरूको जानकारी। विदेशबाट ऋण भित्र्याउँदै Siddhartha bank, Standard Chartered bank सिङ्गापुरद्वारा 1 करोड 20 लाख अमेरिकी डलरको ऋण सुविधा स्वीकृत। बढी मालिकाकी उपप्रमुख कविता विष्टको वार्षिक मोबाइल खर्च 72,000। त्यहाँका जनप्रतिनिधिहरूले विभिन्न सेवा सुविधा शीर्षकमा एक वर्षमा 1,01,17,529 रुपैयाँ लिएको महालेखा परीक्षणको प्रतिवेदनमा उल्लेख। अफगानिस्तानबाट ल्याइँदै गरेको करिब 2.7 अर्ब बराबरको लागु औषध हेरोइन भारतमा बरामद। 3 टन हेरोइनसहित 2 भारतीय नागरिक समेत पक्राउ। करिब 3 टन हेरोइनको मूल्य करिब 2.7 अर्ब बराबरको रहेको जानकारी। एनआइसी एसिया बैंकले आफ्ना ग्राहकलाई अनलाइनबाटै क्रेडिट कार्ड उपलब्ध गराउने योजना। पछिल्लो समय आफ्नो सेवालाई प्रविधि मैत्री बनाउँदै गएको बैंकले क्रेडिट कार्ड सेवा समेत अनलाइन प्रणालीमा लगेको जानकारी। बैंकका अनुसार क्रेडिट कार्डमा 5 लाखसम्मको क्रेडिट उपलब्ध हुनेछ, जुन ग्राहकले किस्ताबन्दीमा भुक्तानी गर्न सक्ने योजना। भारतीय सेनाको हेलिकप्टर जम्मूमा दुर्घटना। बीबीसीका अनुसार उक्त दुर्घटनामा हेलिकप्टरका पाइलट र को पाइलट गम्भीर रूपमा घाइते भएको जानकारी। र नयाँ चिकित्सा शिक्षा आयोगले पूर्व मनोनयनका लागि छात्रवृत्ति तयारी तथा विदेशी कोटाको म्याचिङ लिस्ट परिमार्जन गरी प्रकाशित। नयाँ सूची अनुसार मनोनयनमा परेका उम्मेदवारीहरूले यही असोज 7 गते साँझ 5 बजेभित्र सहमति वा असहमति जनाउन सकिने आयोगको सूचनामा उल्लेख। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 51 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 51 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।